सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। दुर्गा पक्ष अर्थात् बडा दशैंको समापन सम्बन्धी प्रसङ्गबाट। दुर्गा पक्ष अर्थात् बडा दशैंको धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागरा बसेपछि आजदेखि समापन हुँदैछ। सूर्योदय कालमा चतुर्थी र मध्यकालमा पूर्णिमा तिथि परेकोले कोजाग्रत पूर्णिमा आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। साझामा पूर्णिमा तिथि पर्दा गरिने पूर्णिमा व्रत भने भोलि परेको छ। असोज शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमामा साझा सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरामा बसेर मनाएसँगै बडा दशैं समापन हुन्छ। विजयादशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि समापन हुन्छ। असोज जमरा आज जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि पवित्र तीर्थस्थलमा लगी सेलाइन्छ। आजको दिन साँझकालमा महालक्ष्मीको पूजा आराधना गरी रात्रि जागरा बसेका व्यक्तिको घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धनधान्य ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासका आधारमा यो पर्व मनाउन थालिएको हो। माता दुर्गाको तीनवटा रूपमध्ये एउटा रूप महालक्ष्मीको पूजा गरी दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्रा विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने असोज शुक्ल पूर्णिमाका दिनमा समापन हुन्छ। महालक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकोले यस पर्वको विशेष महत्त्व छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संघीय सरकारले प्रहरी समायोजन ऐन जारी नगर्दा प्रदेश सरकारलाई प्रहरी सञ्चालनमा समस्या भएको बताउनु भएको छ। साइबर सुरक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ 69औं प्रहरी दिवसको अवसरमा मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धाम धनुषाद्वारा जनकपुर धाममा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले प्रहरी समायोजन ऐन जारी नहुँदा प्रदेश प्रहरी समस्यामा रहेको बताउनुभयो। प्रदेशमा लागु औषध ओसार प्रसार, मानव तस्करी, चुहावट तथा चोरी डकैती, साइबर अपराध रोक्न प्रदेश सरकारका लागि ठूलो चुनौतीको रूपमा रहेकोले यसको नियन्त्रण तथा रोकथामका लागि प्रहरी सङ्गठनले कडा रूपमा लाग्नुपर्ने मुख्यमन्त्री सिंहले बताउनुभयो। उहाँले प्रहरी समायोजन सम्बन्धी ऐन नआए पनि प्रदेश सरकार तथा स्थानीय निकायले नेपाल प्रहरी सङ्गठनलाई सक्दो सहयोग गरेको समेत जानकारी दिनुभयो।
प्रदेश सरकारबाट पनि उहाँहरूले चाहिँ बधाईको पात्र हुनुहुन्छ। यति कम साधन स्रोत, जुन कि हाम्रो साधन स्रोत हेर्नुहुन्छ भने एकदम कम साधन स्रोतको बिच उहाँहरू चाहिँ ड्युटी र फेरि ड्युटीमा पनि बिहानदेखि बेलुकासम्म पनि खटिराख्नु भएको छ। त्यसकारण चाहिँ म्यान पावर पनि त्यतिकै कम र साधन स्रोतबाट पनि त्यतिकै कम भएर पनि आफ्नो ड्युटी निर्वाह गर्दै राख्नु भएको छ। र अहिलेसम्म हाम्रो सरकारबाट, सङ्घीय सरकारबाट जुन हिसाबले उहाँहरूको स्यालेरीदेखि लिएर हरेक कुरामा हुनुपर्ने त्यसमा चाहिँ धेरै नै कमी भएको महसुस गर्दछु। एउटा सरकारको हिसाबले त्यहाँ हुनुपर्ने, किनभने अहिले ट्रेन्ड पनि प्रहरीहरू जागिर छोडेर पनि जाने ट्रेन्ड पनि त्यतिकै बढेको छ। त्यसकारण चाहिँ हाम्रो प्रहरीहरूको मनोबल बढाउनको लागि अहिलेको स्ट्यान्डर्ड अनुसारको स्यालेरी पनि हुनु अत्यन्त जरुरी छ र अहिलेको चुनौतीमा पनि उहाँहरूको त्यतिकै इन्भल्भमेन्ट हुनु जरुरी छ। अहिले हाम्रो यहाँका समाजमा भएका गतिविधिहरू जुन अब ड्रग्सको कुरो लिउँ, अघि नै भन्नुभयो भन्सारको कुरोहरू, त्यतातिर हाम्रो खुला सिमाना भएको कारणले धेरै ठुलो च्यालेन्जिङहरू छ। ती च्यालेन्जिङलाई कसरी एक्सेप्ट गरेर हामी आफ्नो चाहिँ कार्यक्षमता कसरी अगाडि बढाउने र इन्फर्मेसन, प्रहरीसँग भएको इन्फर्मेसन चाहिँ त्यसलाई चाहिँ अझै बढाएर लगेर हाम्रो जुन च्यालेन्ज अहिले लागु औषधको समस्या जुन दिन प्रतिदिन यति बढिरहेछ, जुन कि हाम्रो नयाँ जेनेरेसन त्यो ग्याप हुने स्थितिमा आइसकेको छ। त्यो नयाँ जेनेरेसन यति लागु औषधमा परेको हुनाले त्यो लागु औषधबाट कसरी बचाउन सकिन्छ, कसरी हामीले चाहिँ त्यहाँ ती समाजका युवाहरूलाई हामी मूलधारको उसमा ल्याउनको लागि हाम्रो प्रहरीबाट चाहिँ ठुलो अपेक्षा लिएको छु। त्यस्तै खुला सिमानाबाट चाहिँ प्रदेश सरकारको तर्फबाट चाहिँ गर्ने पर्ने काम त्यसमा चाहिँ पर्फर्मेन्सको रूपमा अलिकति कतै न कतै त्यो प्रहरीको कारणले कमी महसुस भइरहेको छ। त्यसकारण चाहिँ छिटोभन्दा छिटो सङ्घीय सरकारबाट चाहिँ प्रहरी समायोजन भइदियो भने त्यो पनि एकदम सजिलो हुन्थ्यो, हामीलाई पनि काम गर्न एकदम सजिलो हुन्थ्यो। र यहाँका स्ट्रेन्थ चाहिँ बढाउनको लागि, यहाँ चाहिँ प्रहरीहरूको साधन स्रोत बढाउनको लागि अब जबसम्म समायोजन नभए तापनि हाम्रो प्रदेश सरकारबाट चाहिँ विभिन्न किसिमका, अघि नै गृह सचिवजीले भनिसक्नु भएको छ कि विभिन्न किसिमका थानामा अहिले पनि यस्ता थाना चौकीहरू छन् जहाँ कि जीर्ण कुन बेला त्यो घर ढलेर जान्छ त्यो भन्न सकिँदैन। त्यस्ता घरमा अहिले पनि नेपाल प्रहरीका भाइहरू त्यहाँ बसेर राष्ट्रलाई सेवा गर्दै राख्नु भएको छ। त्यसकारण चाहिँ ती चौकीहरूलाई पनि पुनर्निर्माणको जरुरी छ। पुरानो लेभलमा चाहिँ अहिलेसम्म भइरहेको नभइरहेको हेरिरहेको छौँ।
सोही अवसरमा मध्य प्रदेशका गृह कानून तथा सञ्चार मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादवले सीमित साधन स्रोतका बावजुद प्रहरी संगठनले प्रदेशमा शान्ति सुरक्षा तथा सुशासन कायम गर्न खेलेको भूमिका अति महत्त्वपूर्ण रहेको बताउनुभयो। मध्य प्रदेश प्रहरी प्रमुख एवं प्रहरी नायब महानिरीक्षक लालमणि आचार्यले प्रदेशमा हुने लागु औषध ओसार पसार, चोरी डकैती घटना तथा सीमा क्षेत्रमा हुने अवैध कार्य रोक्न चुनौतीपूर्ण भए पनि सुरक्षा निकाय गम्भीरतापूर्वक लागेको जानकारी दिनुहुँदै यो कार्यमा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। सो दिवसका अवसरमा विभिन्न उत्कृष्ट कार्य गर्ने व्यक्तिलाई मुख्यमन्त्री सिंहले प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। सर्लाहीको कविलासी नगरपालिकामा विभिन्न 13 बुन्दे माग राख्दै जनता समाजवादी पार्टी नेपालले ज्ञापन पत्र बुझाएको छ। कविलासी नगरपालिकाका मेयर ब्रह्मदेव रायलाई जसपा नेपालले विभिन्न विषयमा आफ्नो आपत्तिसहित ज्ञापन पत्र बुझाएको हो। जसपा नेपाल कविलासीका अध्यक्ष राम सिंहासन पटेलले हस्ताक्षर गरेको उक्त पत्रमा सेवा प्रवाहमा देखिएका ढिला सुस्ती अन्त्य गर्न, नगरभित्र कार्यरत शिक्षक लगायतका सम्पूर्ण कर्मचारीको पारिश्रमिक एवं तलब भत्ता समयमा उपलब्ध गराउन, सार्वजनिक जमिनको अतिक्रमण र पानीको मुहान थुनिएको समस्या समाधान गर्न माग गरिएको छ। त्यस्तै विभिन्न वार्डमा देखिएको सडक अतिक्रमण बन्द गराई नाला निर्माण गर्न, किसानले भोग्दै आएको क्षति कम गर्न, जमुनिया वीरनगरा मदनपुरको सिमानामा अल्पत्र अवस्थामा छाडिएका नहरको उचित व्यवस्थापन गर्न, विगतमा सम्पन्न भइसकेका योजनाको अविलम्ब भुक्तानी गर्न जसपा नेपालले माग गरेको छ। जसपा नेपालका नेताहरू नगरपालिका कार्यालयमा पुगेर मेयर राईलाई ज्ञापन पत्र बुझाएको र बुझाएकामा 13 बुन्दे माग अविलम्ब सम्बोधन नभए कठोर कदम चाल्न बाध्य हुने चेतावनी दिएको छ। कपिलासी नगरपालिकाले यो आर्थिक वर्षको सुरुदेखि बजेट सञ्चालन गर्न सकेको छैन। कोष तथा लेखा नियन्त्रक कार्यालयमा खाता सञ्चालन नभएका कारण शिक्षक कर्मचारीले दशैंमा तलब भत्ता समेत खान पाएनन्। नगरपालिकाको अवस्था भद्रगोल बन्दै गएपछि जसपा नेपालले पत्र बुझाउँदै ध्यान आकर्षण गराएको हो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको 3 महिने कार्यकाल पूर्ण रूपमा असफल भएको जिकिर गर्नुभएको छ। उहाँले ओली सरकारले भ्रष्टाचारलाई संरक्षण गर्ने काम मात्र गरेको उहाँको जिकिर छ। बडा दशैं, दीपावली एवं छठ पर्वको अवसरमा बाराको कलैया स्थित गंगापुरमा आयोजित शुभकामना दान प्रदान एवं भेटघाट कार्यक्रममा सहभागी शाहले देशलाई जोगाउनका लागि भ्रष्टाचारीलाई जहाँ देखियो त्यही जनकारवाही गर्नुपर्ने बताउनुभयो। मुलुकमा दिनदिनै भ्रष्टाचार संस्थागत हुँदै गएकोले मुलुक समृद्ध हुन नसकेको उहाँले बताउनुभयो। सरकारको मुख्य नेतृत्व नै भ्रष्टाचारमा लागेकोले कुनै पनि सरकारी निकायबाट भ्रष्टाचारीलाई कारवाहीको अपेक्षा गर्न नसकिएको उहाँको भनाइ छ। देशमा भ्रष्टाचार बढ्दै गएको कारण मुलुकमा विकास रोकिएको यथार्थ हामी सामु रहेको बताउँदै उहाँले नेपालको सम्पत्ति लुटेर दिन दहाडै विदेश लगिँदै गरेको र भ्रष्टाचारको काण्डै काण्डले देश बर्बाद हुँदै गएको बताउनुभयो। मुलुकको आर्थिक अवस्था सङ्कटमा रहेको र सरकारी निकायले भ्रष्टाचारका अगाडि निरिरहेको र केही गर्न सकिरहेको छैन। भ्रष्टाचारीलाई राज्यकै संरक्षण रहेको शाहले बताउनुभयो। यस्तो अवस्थामा हामी चुप्प लागेर नबस्ने बताउँदै हामीले मुलुकलाई समृद्ध बनाउन सुशासन कायम गर्नका लागि भ्रष्टाचारीलाई जहाँ देखियो त्यही जनकारवाही गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले गिरिबन्धु टी एस्टेटदेखि लिएर ललिता निवास लगायतका ठाउँमा ठूला भनिएकाहरूकै संलग्नतामा भ्रष्टाचार भएको प्रमाणित भएको छ, तर यस्तालाई कारवाही गर्नुको साटो पुरस्कृत गर्ने अवस्थाको अन्त्य आवश्यक रहेको बताउनुभयो। सरकार अख्तियार दुरुपयोग अनुसन्धानले भ्रष्टाचारलाई कारवाही गर्न नसकेको बताउँदै शाहले अहिले सरकारमै भ्रष्टहरूको बाहुल्यता रहेको आरोप लगाउनुभयो। उहाँले भ्रष्टाचारीलाई कारवाही हुन्छ कहिले हुन्छ भन्दै प्रधानमन्त्री केपी ओलीसँग समेत प्रश्न गर्नुभयो। विदेश गइरहेका युवालाई नेपालमै रोजगारी दिनुको साटो ती सोझा साझा युवालाई लाखौं रकम लिएर विदेश पठाउने काम सरकारी निकायबाटै भइरहेको आरोप लगाउँदै उहाँले स्वदेशमै रोजगारी दिनुपर्ने सरकारलाई देश उजाड बनाइरहेको बताउनुभयो। राज्यकै संरक्षणमा मन्त्री, ठूला व्यापारी संलग्नतामा हुन्डी कारोबार मार्फत अरबौं रकम विदेश गइरहेको बताउँदै उहाँले यस्तो जघन्य अपराध गर्नेलाई सरकारले किन संरक्षण गरेको भन्दै प्रश्न गर्नुभयो। सुखी जीवन र समुन्नत भविष्यका लागि खाद्य अधिकार भन्ने नाराका साथ 44औं विश्व खाद्य दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको आह्वानमा हरेक वर्ष अक्टोबर 16 तारिकमा यो दिवस मनाइन्छ। विश्वभर खाद्यान्न सङ्कट र भोकमरी विरुद्ध एकबद्धता जनाउँदै दिवस मनाउने गरिन्छ। नेपालको संविधानमा खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ, तर किसानलाई कृषि गर्न प्रोत्साहन नदिनु, उनीहरूको उत्पादन गरेको वस्तुको बजार नपाउनु तथा उत्पादन बढाउन पहल नहुनु जस्ता कारणले खाद्यान्नको आयात बढ्दो छ। त्यस्तै जलवायु परिवर्तन लगायतका कारण विश्वमा खाद्य प्रणाली सहित मानव जीवनमा आर्थिक, सामाजिक लगायतका सबैजसो पक्षमा असर परिरहेको छ। नेपालमा अझ पनि 13% जनसङ्ख्या तथा 42 खाद्य औद्योगिक सुरक्षाका स्थितिमा रहेका छन्। दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकका खाद्य अधिकार र खाद्य सम्प्रभुता सम्बन्धी मौलिक हकहरूको परिणाममुखी कार्यान्वयनकै लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। अहिलेको सरकार कोही भोको पर्दैन, भोकले कोही मर्नु पर्दैन भन्ने कार्यक्रमका साथ अगाडि बढिरहेको उहाँको दाबी छ। दशैं मनाउन गाउँ गएका फर्किन थालेका छन्। नेपालीहरूको महान चाड बडा दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर गएकाहरू फर्किन थालेपछि काठमाडौँ भित्रिने नाकामा भिड देखिएको छ। काठमाडौँको कलङ्की, थानकोट, भक्तपुरको नाकामा सवारी साधनको लामो लाइन छ। दशैंको नवमी र दशमीका दिन काठमाडौँ उपत्यकामा यातायात सुनसान जस्तै भए पनि बिस्तारै गाउँ गएकाहरू उपत्यका नै फर्किने क्रम बढेसँगै सडकमा चहल पहल बढेको छ। गाउँबाट फर्किएकाहरू सडकमा सामान र बालबालिकाहरूसहित उभिएको देख्न सकिन्छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको कार्यालय भवन राजनीतिक दलहरूले आफैले बनाउनु पर्ने बताउनु भएको छ। सत्ता साझेदार दल नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मीन बहादुर गुरुङले गर्नुभएको सहयोगको विरोध गर्नुभएको हो।
एमाले पार्टीको केन्द्रीय कार्यालय
महामन्त्री शर्माले 1 अर्ब रुपियाँभन्दा बढी मुद्रा पर्ने जग्गा खरिद गर्ने र भवन समेत बनाइदिने घोषणा गरिएको विषय चर्चा र विवादमा रहेको भन्दै यसको जवाब नेकपा एमाले दिनुपर्ने बताउनुभयो।
अनि भवन पनि उहाँले
उहाँले व्यवसायीहरूले राजनीतिक दलहरूलाई सानो सहयोग गर्ने कुरा राम्रो भए पनि 1 अर्बभन्दा बढीको सहयोग गर्नाले गम्भीर आशंका पैदा भएको उल्लेख गर्नुभयो। महामन्त्री शर्माले राजनीतिक दल र निजी क्षेत्र बीचको सम्बन्धको सीमा नाका बारेमा सोच्नु पर्ने अवस्था देखिएको बताउनुभयो। उहाँले पार्टी कार्यालय निर्माणका लागि ठूलो रकम विषय आउँदा स्वाभाविक रूपले एमाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र व्यवसायी गुरुङले जवाब दिनुपर्ने दायित्व रहेको बताउनुभयो। प्रधानमन्त्री स्वयं उपस्थित भई एमाले जग्गा र भवन बनाइदिने गरी भएको घोषणामा प्रश्न उठेको बताउनुभयो।
यी विषय एमाले पार्टीको केन्द्रीय
महामन्त्री शर्माले यो प्रश्न नेकपा एमालेलाई मात्र नभई राजनीतिप्रति प्रश्न उब्जिएको बताउनुभयो। कस्तो राजनीति, कस्ता राजनीतिक दलहरू बनाउन चाहेको हो भन्ने प्रश्न उठेको बताउनुभयो। आफ्ना दलको कार्यालय आफ्नै पार्टीका नेता कार्यकर्ता मिलेर बनाउनु पर्ने बताउनुभयो। राजनीतिक दलले पार्टी कार्यालय बनाउँदा पार्टीको परिवारबाट बनाउने कुरा नै बढी अपनत्व हुने उल्लेख गर्नुभयो।
कार्यालय निर्माण गर्न एकजना सुपरिचित व्यवसायीले 1 अरब रुपियाँभन्दा बढी मुद्रा पर्ने जग्गा खरिद गरिदिनु भएको अनि भवन पनि उहाँले नै निर्माण गरिदिने घोषणा पनि गर्नुभएको।
यो विषय यो बेलामा निकै बहसमा, चर्चामा, प्रश्नमा, विवादमा परेकै छ। यसबारेमा विविध कोणहरूबाट टिप्पणीहरू हुँदै गर्दाखेरि केही गम्भीर प्रश्नहरूमा छलफल गर्नै पर्ने देखिएको छ। पहिलो कुरो, नेपाल देशले अङ्गीकार गरेको सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको नीतिको बेलामा राज्य र निजी क्षेत्रको बीचमा सम्बन्ध कस्तो हुने, राजनीतिक दल र निजी क्षेत्रबीचको सम्बन्ध, त्यसको सिमाना, त्यसको मर्यादा कुन रूपमा रहने, यी विषय स्वाभाविक रूपमा गाँसिन्छन्। सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको कारणले गर्दा नेपालमा निजी क्षेत्रले राज्यको ढुकुटीमा वार्षिक खरबौँ रुपियाँ राजस्व बुझाउने गरेको छ। सयौँ उद्योग खुलेका छन्, कैयौँ ब्याङ्कहरू, वित्तीय संस्थाहरू, एयरलाइन्सहरू खुलेका छन्। 3100 मेगावाट करिब विद्युत हाम्रो उत्पादित अवस्था छ, त्यसमा 2400 प्लस मेगावाट विद्युत निजी क्षेत्रबाट उत्पादित छ। होटलहरू खुलेका छन्। त राज्य र निजी क्षेत्रको बीचको सहकार्यबाट मुलुकको समुन्नतिका लागि राज्यले थप सहजीकरण गरिराखेर निजी क्षेत्रलाई थप प्रोत्साहित गरेर देशको उन्नतिको गतिलाई सार्थक बल पुर्याउनु पर्ने आवश्यकता निश्चय नै छ। तर एउटा व्यवसायीले एउटा राजनीतिक दलको कार्यालयको निमित्त एउटा सानो रकम उपलब्ध गराउने भन्ने विषय एउटा हो, तर यति ठुलो रकमको विषय आउँदै गर्दाखेरि स्वाभाविक रूपमा यसमा जवाब दिनुपर्ने दायित्व एमाले पार्टीकै हो र सम्माननीय प्रधानमन्त्रीज्यूको हो। मैले सोध्नुपर्ने विषय यति मात्रै छ कि स्वयं सम्माननीय प्रधानमन्त्री उपस्थित भएर उहाँको दलले यो जग्गा भवन पनि लिने तयारी गरेर जे प्रश्न उब्जिएको छ त्यसले उहाँको दललाई मात्रै होइन, राजनीतिप्रति प्रश्न उब्जिएको छ। कस्तो राजनीति हामी बनाउन चाहन्छौँ, कस्तो राजनीतिक दलहरू बनाउन चाहन्छौँ भन्ने प्रश्न पनि उब्जिएको छ। भूकम्पमा बाढीमा बगेका छन्, त्यो बनाइदेऊ। गाउँमा सरकारले उपचार पुर्याउँदै गर्दाखेरि स्वास्थ्य चौकीका भवनहरू अझै बन्न बाँकी छन् कतिपय, त्यो बनाइदेऊ। राज्यले त्यो भन्न सक्थ्यो होला, अथवा राज्यले यो पनि भन्न सक्थ्यो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा केही गरौँ भन्ने भावना प्रधानमन्त्रीज्यूसँग निश्चय नै छ र त्यो भावना बमोजिम यो देशलाई ऋणमुक्त गराउनलाई सबै व्यवसायीहरूले दिल खोलेर सहयोग गरिदेऊ, यो भन्न सकिन्थ्यो होला। आफ्नो पार्टी कार्यालय बनाउने त पार्टीकै सदस्यहरूले होइन र स्वदेश र विदेशमा रहेका प्रत्येक काङ्ग्रेसजनले, काङ्ग्रेसको सदस्यले गर्व गरेर भन्न सक्ने अवस्था छ कि त्यो कार्यालय मैले बनाएको भनेर। 4 लाखभन्दा बढी त्यस बेलाका क्रियाशील सदस्यको सदस्यताको रकम त्यसमा परेको छ। दान गर्न सक्ने अवस्था बनाउनु पर्थ्यो। केही गम्भीर प्रश्नहरू पनि उब्जिएका छन्। एमाले पार्टीको केन्द्रीय
महामन्त्री शर्माले सबैको मन गाँसेर साथमा लिएर बनाउन सुझाव दिनुभयो। उहाँले प्रधानमन्त्री ओलीले नागरिक पंक्तिलाई यस बारेमा प्रश्न पार्न जरुरी रहेको बताउनुभयो।
खरिद गरिदिनु भएको अनि।
दशैंको नवमीको दिन एमालेको नयाँ केन्द्रीय कार्यालयको शिलान्यास प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो। एमालेको पार्टी कार्यालयका लागि 10 रोपनी 14 आना जग्गा दान गर्नुभएका गुरुङले भवन निर्माण गर्ने जिम्मेवारी समेत लिनुभएको छ। पार्टी कार्यालय निर्माणमा व्यवसायीको दान लिएपछि एमाले नेता कार्यकर्ताहरूले नै नेतृत्वको विरोध गरेका छन्। अधिकांशले जग्गा फिर्ता गर्न र आफै पार्टी कार्यालय निर्माण गर्न आग्रह गरेका छन्। अब आर्थिक समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाव बढाएको छ। निगम सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोलियममा लिटर 1 रुपियाँ र डिजलमा मट्टीतेलमा लिटरमा 4 रुपियाँ बढाएको हो। भाव बढेपछि पहिलो वर्गमा पर्ने 4 आली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाव लिटरको 165 रुपियाँ 50 पैसा तथा डिजल र मट्टी तेलको भाव लिटरको 148 रुपियाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा पर्ने सुर्खेत, दाङ क्षेत्रमा अब पेट्रोलको मूल्य भाव लिटरको 158 रुपियाँ तथा डिजल र मट्टी तेलको भाव लिटरको 150 रुपियाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा, दिपायल क्षेत्रमा अब पेट्रोलको भाव लिटरको 150 रुपियाँ तथा डिजल र मट्टी तेलको भाव लिटरको 51 रुपियाँ पर्नेछ।
वाणिज्य बैंकहरूले कार्तिक महिनाका लागि पनि निक्षेपको ब्याजदर सामान्य घटाएका छन्। सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकको असोजमा व्यक्तिगत मुद्दतीको औसत ब्याजदर 6.39% रहेकोमा कार्तिकमा 6.18%मा झरेका छन्। सानिमा बैंकले व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर असोजको तुलनामा सामान्य बढाएको छ। कृषि विकास राष्ट्रिय वाणिज्य bank, Lakshmi Sunrise, Prime Citizens, Nabil Siddhartha, Standard Chartered, NIC Asia र हिमालयन बैंकले ब्याजदर सामान्य घटाएका छन्। Global IME, Kumari, SBI, Nepal Investment, Mega, Machhapuchhre, Everest, NMB र प्रभु बैंकले भने स्थिर राखेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इजरायललाई गाजामा मानवीय सहायताको पहुँच बढाउन 30 दिनको समय दिएको छ। इजरायली सेनाको पछिल्लो आक्रमणमा परेर उत्तरी गाजामा धेरै मानिस हताहत भएको घटनापछि मानवीय सहायता नबढाए अमेरिकी सैन्य सहायता कटौती गर्ने चेतावनीसहित अमेरिकाले पत्र पठाएको हो। अमेरिकाले गाजामा बिग्रिँदै गएको मानवीय अवस्थाको बारेमा गहिरो चासो व्यक्त गरेको बीबीसीले जनाएको छ। इजरायलले गएको महिना उत्तर र दक्षिण गाजामा आएको झन्डै 90% मानवीय सहायतालाई अस्वीकार गरी बाधा पुर्याएको छ। इजरायलले भने यसबारेमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। इजरायलले उत्तरी क्षेत्रमा हामासका कार्यकर्ताहरूलाई लक्षित आक्रमण गरिरहेको छ, तर मानवीय सहायताको प्रवेशलाई नरोकेको बताउँदै आएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुले देशको खर्च घटाउने भन्दै मन्त्रीसहित 225 भन्दा धेरै राजनीतिक नियुक्तिलाई बर्खास्त गर्नुभएको छ। सानो तर रणनीतिक रूपमा महत्त्वपूर्ण मालदिप्सले ऋण सङ्कट टार्न सङ्घर्षरत रहेको बेला राष्ट्रपति मोहम्मदले गएको वर्ष सत्तामा आएपछि नियुक्ति गरेका व्यक्तिलाई हटाउने आदेश दिनुभएको हो। राजनीतिक नियुक्तिहरूको कटौतीले राष्ट्रपतिको सरकारी कार्यप्रणालीलाई सुव्यवस्थित गर्न र सार्वजनिक कोषको अझ प्रभावकारी रूपमा सुनिश्चित गर्ने व्यापक प्रयासहरूसँग मेल खाने राष्ट्रपति मोहम्मद मुइजुको कार्यालयको निकालेको वक्तव्यमा उल्लेख छ। बर्खास्त भएकामा 7 राज्यमन्त्री, 43 उपमन्त्री र 178 जना निर्देशकहरू रहेका छन्। झन्डै 5 लाख जनसङ्ख्या भएको सानो देशमा काम नै स्पष्ट नभए पद ओगट्नुको कुनै अर्थ नरहेको राष्ट्रपतिको भनाइ छ। यो व्यापक कटौतीले मासिक झन्डै $3,70,000 बचत हुने देखिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।